नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक गतिरोध जुन अन्त्य भएको छ, एउटा नयाँ बिहानी देखिने छाँट आएको छ, सहमतिमा पुगेका छन् सरकार, त्यस्तै गरेर मोर्चा। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राजपाका नेता मनिष सुमन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
राजपाका नेता सुनिँदा कस्तो मजा लाग्दो रहेछ।
हजुर, राष्ट्रिय जनता पार्टी आनन्दित हुने भयो। यो तपाईँलाई नाम मात्रले होइन, सबै पार्टी एकीकरण भयो।
आहा,
हाम्रो वर्षौँदेखिको इच्छा, आम कार्यकर्ताको दबाब, मधेसका शहीदहरूको सपना, यी सबैमा हामी खरो उत्र्यौँ, साँच्चै एकीकरण गरेर देखायौँ। यिनीहरू त फुट्न मात्र जाने रहेछन्, जहिले पनि फुट्छन् भन्ने एउटा आरोपलाई पनि हामीले खण्डन गर्न सफल भयौँ।
जुट्न जाने रहेछन्।
खुसी लाग्यो, आनन्दित छौँ।
एकदमै हाम्रो तर्फबाट पनि भित्री हृदय, मेरो व्यक्तिगत तर्फबाट पनि यसरी चाहिँ पार्टी एकीकरण गर्नुभएको छ, यसको लागि पनि बधाई। र भर्खरै मात्रै जुन एउटा ठुलो रस्साकसीपछि एउटा चाहिँ मिलन बिन्दु देखिया छ, त्यसको लागि पनि हाम्रो तर्फबाट यहाँलाई पनि, त्यस्तै गरेर मोर्चालाई पनि र सरकारलाई पनि हाम्रो तर्फबाट बधाई।
हाम्रो पार्टी एकीकरण हुनुमा पनि र रस्साकसीको अन्त्य अन्त्यतिर पुग्नुमा पनि साँच्चै तपाईँ जस्ता सञ्चारकर्मीहरूको धेरै नै सहयोग छ। सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद सिङ्गो राष्ट्रिय जनता पार्टीको तर्फबाट।
एकदमै हामी आशा गर्छौँ अब चाहिँ चाँडै नै त्यो बिन्दु, त्यो जनताले चाहेको निकास पाउनेछ, आशा गर्न सक्छौँ।
सकिन्छ। मलाई पनि हिजो रातिदेखि अलिकति आशा पलाएको छ। हिजो राति बालुवाटारमा भएको बैठकबाट साँच्चै पनि सरकार धेरै थोकमा तयार भएको देखिएको छ। उनका अधिकांश तयारी त आजैको मन्त्री परिषदबाट देखिने हो। ती भनेका जस्तो सरकारले हामीलाई वचन दिए जस्तो साँच्चै गर्ने हो भने एक त संविधान संशोधन विधेयक जुन चैत्र 29 गते उहाँहरूले दर्ता गराउनु भएको थियो सरकारले, त्यो फिर्ता लिएर हाम्रो कार्यदल स्तरमा पारित भएको संशोधित परिमार्जित संशोधन विधेयक आज मन्त्री परिषदबाट पास गरेर आजै संविधान संसद सचिवालयमा दर्ता गराउने एक। दोस्रो भनेको सो संशोधन विधेयकलाई 10 दिनभित्रै फास्ट ट्र्याक अब अथवा सुपर फास्ट ट्र्याक जे हुन्छ त्यसको प्रयोग गर्दै पारित गराउने दुई। तेस्रो भनेको तपाईँलाई हाम्रा आन्दोलनकारीहरूमाथि लगाइएका झुट्टा मुद्दा, शहीद घोषणा, यी सब काम, झुट्टा मुद्दा फिर्ता, शहीद घोषणा, क्षतिपूर्ति, यी कामहरू पनि आजैको मन्त्री परिषदले गर्ने तीन। र चौथो सबभन्दा ठुलो कुरो जुन संविधान संशोधन विधेयकमा अहिले छैन, ती भनेको वैशाख मङ्सिर 14 गतेकोमा त सीमाङ्कनलाई अलि छोएको थियो, चैत्र 29 गतेकोमा त सीमाङ्कनलाई रिमुभ गरिएको छ।
त्यो पनि छुएन।
तसर्थ अहिले परिमार्जितमा पनि त्यो आइरहेको छैन। तसर्थ एउटा बलियो दरहो निश्चित समयको लागि मात्र सङ्घीय सीमाङ्कन आयोग बनाउने, जुन सङ्घीय सीमाङ्कन आयोगलाई यत्तिका दिनसम्मको रस्साकसी युक्त सबै संशोधन के भन्छ सङ्घीयताको सीमाङ्कन गर्ने अन्तिम अधिकार हुने, त्यसले दिएको प्रतिवेदन अनुसार अब चाहिँ हुने, अर्थात् शक्तिशाली सङ्घीय सीमाङ्कन आयोग गठन गर्ने।
यो लिखितम पनि भइसकेको यो सम्झौता समझदारी।
हिजो प्रधानमन्त्रीजीको त लिखितमै गर्ने आग्रह थियो, तर हामी के हेऱ्यौँ भने हामी साथ धेरै चाङ छ, त्यस्ता लिखित सम्झौताहरूको धेरै चाङ छ। हामी अब सूरदास भइसक्यौँ, हामी हेरिरह्यौँ हेरिरह्यौँ, खोइ त केही देखिँदैन। हामीहरू तपाईँलाई डायरी सायरी यसो फाइल पल्टायौँ भने सानतिना फाइलहरू अब फाट्न थाले, धेरै लिखित दिए, 8 बुन्दे लिखित दिए, तपाईँलाई अस्ति भर्खर 3 बुन्दे लिखित दिए, होइन?
हजुर हजुर, तीन बुँदे लिखित पनि आए, त्यही त।
यस्ता थुप्रै बुन्देहरू हामीसँग थियो। तसर्थ हामीले सामान्य प्रधानमन्त्रीजीलाई र सरकार पक्षलाई हिजो के आग्रह गऱ्यौँ भने अब लिखित नगरौँ, व्यवहारमा गएर देखाउनुहोस् न त। उहाँहरूले हुन्छ त्यसो भए म व्यवहारमै गएर देखाउँछु भनेर भन्नुभएको छ। उहाँहरूको एउटा आग्रह, तपाईँहरू आन्दोलन फिर्ता लिनुहोस्। हामीले भन्यौँ तपाईँको पहिलो प्रयास देखेर अनि हामी सङ्घीय गठबन्धन र छैन, यो भ्रम हो।
आन्दोलन फिर्ता लिइसक्नु भएको अवस्था छैन, अहिले पनि आन्दोलनमै हुनुहुन्छ।
हिजो सरकारका एकजना मन्त्रीजीले बालुवाटारमा अगाडि आएर तपाईँका क्यामेराम्यानहरू अगाडि खुब बोल्दै थिए, आन्दोलन स्थगित भयो। उहाँलाई निवेदन गरौँ, हामी आफू पनि बोल्न जान्छौँ, उहाँ हाम्रो मोर्चाको प्रवक्ता होइन।
होइन,
तसर्थ आन्दोलन फिर्ता भइसकेको छैन। आन्दोलनका कार्यक्रमहरू अहिले पनि यथावत नै छन् र हामीले खास मन्त्री परिषदको त्यो व्यवहार देखेर निर्णय गर्ने हो। मन्त्री परिषदले साँच्चै हामीलाई भनेका कुरा जस्तै परिमार्जित संशोधन विधेयक संसदमा दर्ता गराउने, बलियो शक्तिशाली सङ्घीय सीमाङ्कन आयोग गठन गर्ने, त्यस्तै तपाईँलाई हामीमाथि लगाइएका झुट्टा मुद्दा, शहीद घोषणा, क्षतिपूर्ति, यी कामहरू तपाईँलाई गर्ने।
गठन गर्ने। एउटा कुरा नि भने सर, यी अहिले आएका जुन यी मुद्दाहरू छ नि, जुनमा चाहिँ तपाईँहरूले चाहिँ दुवैजनाले एक भएर एकमुख गर्नुभयो, त्यो त विगतमा पनि आएकै कुराहरू हो। भनेपछि विगतदेखिको चाहिँ विगतमा किन सहमति गर्न सकिएन? जस्तै कि आयोगकै कुरा भइहाल्यो, त्यो चाहिँ सङ्घीय आयोगको कुराहरू त्यति बेला पनि निस्किएका थिए, 29लाई पनि परिमार्जनसहित ल्याइएका थिए, त्यसैमा नै केही फेरबदल गरेर अहिले आएको छ होइन। त्यति बेलामा चाहिँ मान्न नसक्ने, अहिले आएर चाहिँ मान्नुपर्ने अवस्था यो चाहिँ के हो? या त मधेसी मोर्चा अथवा भन्दाखेरि मधेस केन्द्रीय दलले चाहिँ आफ्नो भूमिमा आफ्नो सत्ता टिकाउनको लागि अथवा चाहिँ निर्वाचनमा गएर चाहिँ आफ्नो जुन प्रेजेन्स देखाउनको लागि चाहिँ यसो गरेको भन्ने किसिमको विश्लेषण पनि हुन्छ नि।
कन्जुस छ सरकार, बहुत कन्जुस छ यो सरकार, हदै कन्जुस छ। सरकारलाई दिनु नै थियो भने साँच्चै यी चिजहरू पहिले पनि दिए हुन्थ्यो। एक त हामी पनि साँच्चै सरकारलाई अवसर नै दियौँ। मेरो अनुभव 9 वर्ष भयो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको इतिहासको। 9 वर्षदेखि म पनि त्यो मोर्चाको हाई लेभलमै अनवरत एउटा सदस्य छु र मलाई थाहा भएअनुसार हामी हदै लचिलो भएका छौँ, हदै लचिलो।
हो।
म त सुरुमा तपाईँलाई मोर्चाको सुरुको मागहरू हेर्ने हो भने हामीलाई त 90,000 नेपाली सेनामा 45,000 नेपाली सेना अहिले दे भन्ने थियो। हाम्रो माग त 75वटा सिडिओ मध्ये 38वटा सिडिओ अहिले दे भन्ने थियो। अर्थात् जनसङ्ख्याको हिसाबमा समानुपातिक समावेशिता चाहिन्छ, तुरुन्तै चाहिन्छ भन्ने जस्तो थियो। तर हामीले 11 बुँदे मागपत्रमा पनि त्यस्ता आशयका कुरा लेखेका छौँ। 11 बुँदे मध्ये तपाईँलाई 5-6वटा मुद्दा त यस्ता छन् जो मेरो छोरीको पुस्ताले गएर तपाईँलाई जित्ने हो, छोरीको पुस्ताले लगेर उसको पुस्तामा पाइने हो। हामी अझै पनि त्यसका लागि सङ्घर्षरत रहौँला। अहिले आएर हामी एकदम सीमित कुराहरूमा साँच्चै पनि राज्यले निकास पाउनुपर्छ, देश मेरो पनि हो, हामी पनि आर्थिक उन्नतितर्फ जानुपर्दछ, यही संविधानको संशोधनको लफडामा कति पडिरहौँ भनेर हामी पनि लचकता देखाएकै हौँ।
एकदमै।
हामी संविधान संशोधन खोजेका हौँ। कस्तो सिम्पल सिम्पल संशोधन विधेयक पनि सरकारले बडो कन्जुस्याइका तरिकाले नेपाली भाषाको हदै प्रयोग गरेर चैत्र 29 गतेको हेर्नुहुन्छ भने कमा पूर्णविराम यीहरू तपाईँलाई चालझेल। अझै पनि हामीले आन्दोलन फिर्ता नलिएको कारण के छ भने आज मन्त्री परिषदले जुन परिमार्जित संविधान संशोधन विधेयक दर्ता गराउनेछ हामी त्यसलाई पढ्न चाहन्छौँ, हेर्न चाहन्छौँ। साँच्चै ती मन्त्रीजीहरूले गर्नुहुन्छ कि तिनका कुनै त्यस्तै बाइस्ट सचिवहरूले गर्छन्? अझै पनि शब्द खेल्छन् कि आज बेलुका पनि जस्तै भनेका छन् भाषा साँच्चै भाषिक आयोगको सिफारिसमा अनुसूचीमा राख्ने, राख्छन् कि राख्दैनन् त्यस्ता कुरा हामी अझ पनि हेर्न चाहन्छौँ ती सब कुराहरू। जस्तो तपाईँलाई नागरिकताका कुरा, जस्तो तपाईँलाई धारा 274 को 4, 5, 6, 7 परिमार्जन गर्ने कुरा, यी सब कुरामा अझै पनि कसैले शाब्दिक रूपले खेल्छन् कि भन्ने हाम्रोमा त कठोर शङ्का छ। तसर्थ आन्दोलन फिर्ता लिएका छैनौँ, आन्दोलनका कार्यक्रमहरू यथावत छन्। आज
यो शाब्दिक कुराको लागि त हिजो पनि छलफल भयो होला नि त, यसरी राख्ने नराख्ने भन्ने विषयमा।
शाब्दिक कुराका लागि कार्यदल स्तरमा छलफल भएको हो। हाम्रो तर्फबाट लक्ष्मणलाल कर्णजी हुनुहुन्थ्यो, त्यस्तै सरकारका तर्फबाट बुद्धिमान तामाङजी र के भन्छ कृष्ण सिटोलाजी हुनुहुन्थ्यो, र हाम्रो तर्फबाट राजेन्द्र श्रेष्ठजी पनि हुनुहुन्थ्यो। चारजनाको बिचमा साँच्चै व्यापक छलफल भएको छ। तर यो दर्ता गराउने दायित्व त मोर्चाको होइन।
होइन, हा हा हा।
मोर्चाले आफ्नो सल्लाह कार्यदल स्तर मार्फत सरकारलाई दिएको छ। यो सरकारले नै दर्ता गराएको थियो, सरकारले नै फिर्ता लिन्छ र परिमार्जन सहितको दर्ता गराउने दायित्व पनि सरकारको छ। हिजो बेलुका वचन दिएका छन्।
भनेपछि आजको प्रोग्रेस के हुन्छ सरकारी पक्षबाट त्यसले चाहिँ निर्धारण गर्छ।
आजको प्रोग्रेस देखेर हामी राष्ट्रिय जनता पार्टीको बैठक बसेर, त्यस्तै तपाईँलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक बसेर, अब त मोर्चामा दुईटा मात्र रहे, एउटा उपेन्द्रजीको पार्टी र एउटा हाम्रो पार्टी, हामीहरू सँगै बसेर अनि मात्र हामी निर्णय गरेर साँच्चै आन्दोलनका कार्यक्रमबारे सोध्छौँ, त्यो संशोधन विधेयकको बारे सोध्छौँ। यद्यपि सरकार अहिले धेरै उत्साह देखिँदैछ।
आहा हा।
मैले सुने उसले खबर पठाइसक्यो निर्वाचन आयोगलाई, निर्वाचन दुई चरणमा गर्ने।
हो,
हामी त भन्छौँ होइन, निर्वाचन एकै चरणमा गर्नुपर्दछ।
कहिले गर्ने? यही 31 गते सम्भव छ?
अझै पनि 31 गते सम्भव छैन।
त्यही त, यही कुरालाई लिएर चाहिँ अझै पनि शङ्का छ कि, किनभनेदेखि जुन तरिकाले चाहिँ यो सङ्घीय सभाबाट चाहिँ जाने भन्ने कुराहरू छ, सङ्घीयता लगायतका मुद्दाहरू, त्यस्तै गरेर चाहिँ आएर चाहिँ भाषिक कुराहरूलाई पनि माथि पनि प्रश्न चिन्ह खडा गरिरहेको छ।
खुदा न खास्ते
कता कता त्यो शङ्का आशंका बिच चाहिँ अझै पनि चुनावै भाँड्नको लागि चाहिँ टार्ने षड्यन्त्र पो भइरहेको छ कि भनेर एक थरीको विश्लेषण, अझ भन्नुपर्दाखेरि एमालेको पनि त्यस्तो किसिमको चाहिँ ठहर रहेको छ। यो कतिको सही हुन आउँछ?
एमालेको
तर शङ्का त छ नि, होइन?
विश्लेषण एमालेसँग होस्, तर हाम्रो भनाइ के छ, हतारमा कुनै कार्य गरेर पछुताउनु भन्दा सोचे सम्झेर विवेकशील भएर गर्नु श्रेयस्कर, त्यस्तो गर्नु पर्थ्यो। तर सरकारले हतार हतारमा हामी साथ वार्ता र संवाद गरिरहेको थियो, हामी वार्ता र संवादमै थियौँ। हुँदाहुँदा एक दिन सरकारले मिति घोषणा गरिछाड्यो जबरजस्ती। आज त्यो वैशाख 31 कुन चाहिँ ज्योतिषबाट देखाइएको हो, अजर अमर छ, हामी त्यही गर्छौँ भनेर भनेका छन्।
अझै पनि त्यसमा तपाईँहरू मान्नको लागि तयार हुनुहुन्न यो दुई चरणमा चाहिँ निर्वाचनको जुन कुरा आइरहेको छ?
होइन, निर्वाचन गराउने दायित्व सरकारको हो, हामी त मान्छौँ। हाम्रो माग पुरा हुनु पर्यो। माग पुरा भएपछि जुनै मिति तिथिमा गरे पनि हुन्छ। तर मैले तपाईँलाई व्यवहारिक कुरो एउटा नेपाली नागरिकको हिसाबले के भनेको छु भने, हिजो बेलुका सरकारले 10 दिनभित्र फास्ट ट्र्याकमा हामी संशोधन गर्छौँ भनेर भन्नुभएको छ। संशोधन गरिहाल्नु भएको छ भने उम्मेदवारीको मिति त 16 गते मात्र छ। हामी गफ गरिरहनुभन्दा 16 गते त धेरै नजिक छ।
एकदमै।
खैर त्यसलाई बढाउने कुरो पनि छ, 20 गते गर्नुहुन्छ। अर्को उहाँहरूको भनाइ के भने राष्ट्रिय जनता पार्टीको प्रभाव क्षेत्रहरू यसरी छुट्याउनु हुँदैन। अब राष्ट्रिय जनता पार्टीको प्रभाव क्षेत्र भनेको सप्तरी मात्र होइन, खोटाङमा पनि हुनसक्छ। तसर्थ राष्ट्रिय जनता पार्टी अथवा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका प्रभाव क्षेत्रहरूमा दोस्रो चरण, अलिक कम प्रभाव क्षेत्रहरू पहिलो चरण, यसरी गर्नु हुँदैन। एउटा कुरा। अर्को प्राविधिक सबभन्दा ठुलो कठिनाइ जसप्रति कसैको ध्यान गएको छ कि छैन, ती भनेका करोडौँ करोड मतपत्र छापिसकिएको छ, करिब 2 करोडको सङ्ख्यामा मतपत्र छापिसकेको छ।
एकदमै। हजुर हजुर।
मतपत्रलाई जति सुपर फास्ट ट्र्याक तरले छापे पनि 10 दिनभन्दा कम लाग्दैन, थुप्रै प्रेसहरूको प्रयोग गरे भने। त्यस्ता 2 करोड मतपत्रमा राष्ट्रिय जनता पार्टीको चुनाव चिन्ह छाता छाप त छँदै छैन, छाता छाप छैन। अब त्यो फेर्नु पर्यो, अलिकति पैसा बर्बाद हुने भयो।
अब के गर्ने?
एक त निर्वाचन आयोग अकर्मण्य, आफ्नो वेबसाइट अपडेट राख्दैन, उम्मेदवारीभन्दा पहिले मतपत्र छापेर बहादुरी देखाउँछ। दुनियाँमा जहाँ पनि उम्मेदवारी परिसकेपछि मतपत्र छापिने हो। कस्तो हतार आयोगलाई, के को हतार? उम्मेदवारी अझै पनि कति दिन टाढा छ, मतपत्र छापेर एकदम राखिरहेका छन्, बिहान बेलुका ती मतपत्रमा धुप देखाइरहेका छन्। त्यसमा छाता छैन, त्यो पनि फेर्नुपर्ने कुरा हो। त्यस्तै यी मौकाहरू त दिनै पर्दछ। यी सबका लागि 20 गतेको उम्मेदवारी मिति पनि हतार हुन्छ, त्यही भएर मलाई लाग्छ। र अर्को कुरो, दुई चरणमा निर्वाचन
भनेपछि के यो दुई चरणको निर्वाचन तपाईँहरूसँग सहमति भएको विषय होइन तपाईँहरूसँग?
चर्चा चाहिँ भएको हो, चर्चा भएको हो, हामी सल्लाह गर्छौँ, निर्वाचन आयोगसँग हामी सल्लाह गर्छौँ भनेर हिजो प्रधानमन्त्रीजीले भन्नुभयो।
तर बकाइदा आज चाहिँ सबै न्युजहरूमा पनि क्यारी भइरहेको छ होइन, दुई चरणमा चाहिँ जान्छ भनेर।
हो, होइन, कुरो भएकै हो, न्युजमा आएका कुराहरू गलत होइनन्। निर्वाचन आयोगले गर्ने हो खास निर्वाचन, सरकारले मिति तोक्ने हो अहिलेसम्म, पछिका संविधानमा त त्यो पनि मौका नभेट्ला सरकारलाई, अहिलेसम्म सरकारले मिति तोक्ने हो। सरकार चाहिँ निर्वाचन आयोगसँग दुई चरणमा गरौँ कि भन्ने परामर्शमा छ। त्यो परामर्श आज होला, मन्त्री परिषदले त्यो कुरो पनि आजै टुङ्ग्याउला। तर मेरो एउटा सल्लाह के छ भने दुई चरणमा गरियो भने, खास गरेर दुई प्रकारले छुट्याएर गरियो भने, मधेस क्षेत्र गैर मधेस क्षेत्र छुट्याइयो भने दुईटा राष्ट्रियता देखिन्छ। तसर्थ एकै चरणमा गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ। जहाँसम्म हाम्रो तयारीको कुरो छ, हामी राजनीतिक दल सदा हरेक दिन हरेक गतिविधि निर्वाचन उन्मुख गर्छौँ। हामीले बाटोमा हिँडिरहेका ती साइकल यात्रीलाई रोक्छौँ, हात जोड्छौँ र भन्छौँ काका प्रणाम। ती प्रणाम भन्नुको अर्थ के हुन्छ भने एक दिन यो काकाजीले मलाई मतपत्रमा स्वस्तिक लगाएर आशीर्वाद दिनुहुनेछ।
दिनुहुन्छ भने।
अर्थात् हाम्रा दैनन्दिनका हरेक साङ्गठनिक गतिविधि, हाम्रा हरेक काम कर्तव्य, सेवाग्राहीलाई पुर्याएको हरेक सेवा निर्वाचनमुखी हुन्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सबै घटक सदा निर्वाचनका लागि तयार छौँ, कहिले होस् हामी चाहन्छौँ। झन् हामी आन्दोलनबाट आएको, अहिले त एकीकृत भएर उत्साहले भरिएको पार्टी, हाम्रा कार्यकर्ता जनता सब उत्साहले भरिएका पार्टी।
भनेपछि यो के तपाईँको कुरालाई लिने हो, समाप्त गर्ने हो भनेदेखि वैशाख 31 मा अझै पनि चान्सेस कम छ चुनाव हुने।
मलाई लाग्छ हतार हुन्छ, हतारमा गर्नुहुन्न।
यही कुरालाई लिएर त अब एमालेलाई पनि रिझाउनु परेको छ, बुझाउनु परेको छ होइन, यो के सम्भावना देख्नुहुन्छ?
एमालेका केही नेता बदमास छन्, सिङ्गो एमाले त बडो समझदार पार्टी हो, बडो समझदार पार्टी हो। केही नेताजीहरू बडा जिद्दी छन् कि अड्डी छन्। सप्तरीमा हामी जति भन्यौँ नआउनुहोस् नआउनुहोस्, म त आउँछु देखा जाला, आए मेरा 5 जना शाखालाई गोली ठोकाएर गए। तिनकै सुरक्षा लागि प्रशासनले मेरा 5 जना शाखालाई गोली ठोकेर गए। त्यस्ता अकर्मण्यताको त म अर्को केही भन्न। अर्को कुरो
उहाँको सुरक्षामा पनि चुनौती आएको थियो, उहाँको ज्यानको सुरक्षा पनि भएको थिएन भन्ने किसिमको कुरा पनि भएको थियो नि त्यो ठाउँलाई लिएर।
थिएन, गलत कुरा, गलत व्याख्या गर्दै हुनुहुन्छ उहाँहरूले। सप्तरीमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले एकदम शान्तिपूर्ण प्रदर्शन गरेको थियो, झन्डा लिएर, कालो झन्डा लिएर शान्तिपूर्ण रूपले जुलुस प्रदर्शन गरिरहेको थियो।
उहाँहरू पनि शान्तिपूर्ण तरिकाले जानुभएको थियो, तर त्यहाँ चाहिँ अचानक घुसपैठ भयो भन्ने किसिमको चाहिँ कुराहरू पनि हुन्छ।
उनको रथारोहणका खातिर एमालेका नेताजीहरू कार्यक्रम सकिसक्नु भएको थियो। उनीहरू रथारोहण शान शौकतका साथ गाडीमा कारगेट सहित फर्किने क्रममा कसैले कालो झन्डा किन देखायो भन्ने आरोपमा त्यहाँका सिडिओ र एसपीको आदेशमा त्यहाँका प्रशासनले गोली ठोकेको हो, हत्या गरेको हो।
भनेपछि
त्यो आत्मरक्षा होइन।
आफ्नै देशको ठाउँ हो, त्यहाँ जान पाइँदैन र?
होइन, पाइन्छ, किन नपाइनु, पाइन्छ। हामीले कहिले भनेका थिएनौँ नआउनुहोस् भनेर। नआउनु पर्ने कारण थियो नेकपा एमाले मधेसीप्रति यस्तो वितृष्ण बोलीहरू बोलिरहेको छ। कहिले भन्छ तिमी कालो देखिन्छौ, त्यही भएर त कालो दिवस मनाउँछौ। कहिले भन्छन् तिमीहरूका बाबुबाजे धोती लाउँछन्, त्यही भएर त धोती आकारको प्रदेश माग्छौ। कहिले भन्छन् तिम्रा ती मरेका दुई चारजना त लटरामाबाट झरेकाहरू हुन्। यी र यस्ता तीखा कुराहरू तपाईँलाई असभ्य अमर्यादित कुराहरू बोलेपछि जनता रिसाएका हुन्। जनताले आग्रह गरे, हे एमाले जन आउनुहोस् तर माफी मागेर। त्यति म त माफी माग्दिनँ, साँच्चै तिमी कालो नै हो भनेर जिद्दी गरेर झगडा गर्न आयो भने नआऊ भन्ने अधिकार पनि संविधानले दिएको छ कि छैन? नआऊ भनेका हौँ, जबरजस्ती आए।
अब के त एउटा ठुलो हिस्सा दोस्रो ठुलो दल एमाले रहेको छ। एमाले हामीलाई सोधेन, हामीलाई भनेन भनिरहेको यो अवस्थामा त्यो दुई तिहाई त पुर्याउनु पर्ने हुन्छ, संसदमा गए पनि होइन, मिलाउनु पर्ने हुन्छ, प्रक्रिया मिलाउनु पर्ने हुन्छ। त्यो गर्ने चान्सेस कतिको छ अथवा तपाईँहरूको तर्फबाट चाहिँ पहल के हुन्छ एमालेलाई फकाउने मनाउने?
हामी आफै एउटा प्रतिपक्ष हौँ।
हामी सत्तापक्ष होइनौँ, हामीले सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिइसकेका छौँ।
हजुर
हामी एउटा प्रतिपक्ष हौँ, एमाले पनि प्रतिपक्ष हो।
हजुर
संविधान संशोधन विधेयक दर्ता गराउने, तयार गर्ने, दर्ता गराएर पारित गराउने, यी सबै दायित्व सरकार मात्रको हो। प्रधानमन्त्रीको पदमा बसेर तलब र भत्ता मात्र खाने होइन, देशका राष्ट्र समस्यालाई सुल्झाउने पनि उनको दायित्व हो। तसर्थ त्यो पारित गराउने क्रममा को कोसँग गफ गर्नुपर्दछ, के के गफ गर्नुपर्दछ, कसरी मिलाउनु पर्दछ भन्ने कुराहरूको दायित्व सरकारको हो। सरकार गरी पनि रहेको छ। जसरी हामीलाई यत्रो पटक वार्तामा ल्याएर अहिले एउटा निकासको ढोकामा उभ्याइदिएको छ, त्यसरी नै एमालेसँग पनि म संवादरत छु भनेर प्रधानमन्त्रीजीले भन्ने गर्नुभएको छ। मलाई लाग्छ एमाले भित्र पनि सबै ओली होइनन्, एमाले भित्र पनि तपाईँलाई मधेसी आदिवासी जनजातिलाई अधिकार दिलाउने खालका व्यक्तिहरू छन्, तिनीहरूले विवेक पुर्याउलान् र साँच्चै पनि एउटा यस्तो संशोधन जुन संशोधन पश्चात यो मुलुकको छुटेको 80% भन्दा बढी जनता जसलाई यो संविधानप्रति अपनत्व नै कहिले महसुस भएन, कहिले उसले यो देश मेरो हो भनेर त बडा घमण्ड गरी हिँड्थ्यो, तर राज्य मेरो हो भन्ने तपाईँलाई उसलाई कहिले क्षणक आएन।
छन्,
अगर संशोधन मार्फत त्यसरी रत्तीभर पनि आभास हुन थालेको छ भने त्यस्ता संशोधनको पक्षमा एमाले उभिनु पर्दछ। अर्को कुरो, संसदीय गणितमा एमाले ब्रह्मा विष्णु महेश होइन, एमाले एक्लै केही होइन।
होइन,
सरकारलाई प्राप्त मत सिधा कुरा भयो, यहाँ क्यालकुलेटर लिएर जोड्ने कुरो आएन, तर प्रधानमन्त्री प्रचण्डजी निर्वाचित हुँदा उहाँले प्राप्त गर्नुभएको मत जसमध्ये हामी समर्थन फिर्ता लिइसकेका थियौँ, अब त त्यो पक्षमा हाम्रो अनुकूल आयो भने हामी पनि पक्षमा जान्छौँ। र राप्रपा एकीकृत भइसकेको अवस्था, राप्रपा नेपाल राप्रपा पहिला फुटेको थियो, राप्रपा एकीकृत भएर झन् उप प्रधानमन्त्रीमा सुशोभित भइसकेर त्यो सङ्ख्यालाई हेर्ने हो भने सरकारसँग 2/3 अपुग छैन, हो पर्याप्त चाहिँ छैन, तर अपुग पनि छैन।
हो हो हो।
तसर्थ एमालेलाई सक्दो खुसामत गर्नुपर्दछ। प्रधानमन्त्रीजी खुट्टामा नझुक्नु होला, तेल से लगाउनु पर्दैन, उनी ब्रह्मा विष्णु महेश होइनन्।
तपाईँहरूको तर्फबाट चाहिँ के लबिङ हुन्छ कि हुँदैन? सरकारले त आफ्नो ठाउँमा गर्ला, तर एउटा चाहिँ जिम्मेवार दलको हैसियतबाट चाहिँ तपाईँहरूको पनि त कसैलाई मिला लाने दायित्व त बन्छ होला।
राष्ट्रिय जनता पार्टी जिम्मेवार दल हो, हामी कसैप्रति विमति कसैप्रति आसक्ति राख्दैनौँ। एमालेसँग पनि हाम्रो कुनै खासै आसक्ति अथवा विमति छैन। हाम्रो अनुकूलको अब संविधान संशोधन विधेयक पहिला हेर्नु पर्यो, त्यो हाम्रा माग अनुसार छ कि छैन।
हजुर,
अहिले त कार्यदल स्तरमा सुझाव पठाएका छौँ, त्यो साँच्चै हाम्रो अनुकूलको भयो भने, हामी उत्साहित भयौँ भने त्यसलाई पारित गराउन हामी पनि सक्दो प्रयास गर्नेछौँ।
आशा गरौँ त्यही नै हुनेछ।
आशा गरौँ त्यसरी नै हुनेछ।
एउटा कुरा नि, पछिल्लो समय अलिकति पार्टीगत राजनीतिमा पनि छौँ होइन, अब यसरी चाहिँ सबै दल मधेस केन्द्रित दलहरू एक भएर चाहिँ आएको छ, अगाडि आएको छ, राजपा भनेर चाहिँ नाम राखेको छ, राष्ट्रिय जनता पार्टी। एउटा एक थरीको विश्लेषण, एक थरीको आशंका, एक थरीको टीका टिप्पणी के छ भनेदेखि पारी भाजपा वारी राजपा, वारी तिरङ्गा पारी पनि तिरङ्गा, यस्तो किसिमको चाहिँ विचारहरू आइरहेका छन्, यस्ता किसिमका भनाइहरू आइरहेका छन्। यसलाई कसरी ब्रेक गर्नुहुन्छ?
नेपालमा जति हिमालय टिभी देखिन्छ त्यसरी नै आज तक र एबिपी पनि देखिन्छ।
मजाले देखिन्छ।
हो, त्यसरी देखेर तपाईँलाई भाजपा बढी याद भएको होला। म तपाईँलाई निवेदन गरौँ, तपाईँको प्रश्न तपाईँले भन्न नसक्नु भएको हो अथवा मैले बढी आशय बुझेँ, भारतको इसारामा एकीकरण गर्नुभएको हो कि होइन भनेर हो।
हो कि एकदमै।
तपाईँको प्रश्नलाई मैले झन् सच्याइदिएँ। भारतका सबभन्दा ठुला व्यक्ति सर्वोपरि नरेन्द्र मोदीजी आजभन्दा 1-1.5 वर्ष अगाडि नेपाल आएका थिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सबै घटक छुट्टा छुट्टै हैसियतका साथ संयुक्त रूपले भेट्न गएका थियौँ। त्यतिखेर भेट्दैखेरि हामीलाई सम्माननीय नरेन्द्र मोदीजीले भन्नुभएको थियो, सल्लाह दिनुभएको थियो, आप लोग इतने पार्टी में क्यों हैं, एक क्यों नहीं हो जाते हैं भनेर त्यतिखेरै सल्लाह दिनुभएको थियो। भारतको आदेशमा गर्ने भए हामी भारतका अन्य कसैको आदेश अथवा सल्लाह मान्नुभन्दा सिधा नरेन्द्र मोदीकै सल्लाह मानेको भए श्रेयस्कर हुन्थ्यो नि। यो एकीकरण भारतकै इच्छामा हुने भए भारतका प्रधानमन्त्रीको सल्लाह बमोजिम 1.5-2 वर्ष अगाडि नै एकीकरण भइसक्थ्यौँ नि। होइन, सल्लाह सबैका लिन्छौँ, सुन्छौँ आफ्नै। तसर्थ हामी मधेसी जनताको आवाज सुनेर एकीकरण भएका हौँ, मधेसी शहीदहरूका सपना साकार गर्न एकीकरण भएका हौँ, आफ्ना मेरा खास गरेर ग्रामीण स्तरका कार्यकर्ताको दबाव सहेर हामी एकीकरण भएका हौँ। यसमा कसैको कुनै विदेशी चलखेल छैन। जहाँसम्म झन्डा मिल्ने कुरा गर्नुभयो, नाम मिल्ने कुरा गर्ने भयो, यो झन्डा पहिला पनि सद्भावना पार्टीको यस्तै तिरङ्गा झन्डा थियो।
थियो।
सद्भावना पार्टीको बारेमा पनि भन्थ्यो, यसको झन्डा भारतको कङ्ग्रेस आईसँग मिल्यो नि, भारतसँग मिल्यो नि, त्यति भन्थ्यो।
के अर्थ त राख्ला नि त्यो रङहरूले।
अनि रङ्गको त अर्थ छ, रातो हामीले माथि राखेका छौँ ती भनेका क्रान्ति, सेतो बिचमा राखेका छौँ ती भनेका शान्ति, र हरियो तल राखेका छौँ ती भनेका समृद्धि। क्रान्ति, शान्ति र समृद्धिको समायोजन हो त्यो झन्डाको रङ। झन्डालाई हामीले त्यसरी अर्थ्याएका छौँ। तर गलत व्याख्या गर्न पाइएन, यो संयोग मात्र हो, संयोग मात्र हो।
गलत व्याख्या गर्न चाहिँ पाइएन।
अर्को संयोग
त्यस्तै व्याख्या निकाल्यो भनेदेखि नेपाली कङ्ग्रेसमाथि पनि लाग्न सक्छ, किनभने भारतमा भारतीय कङ्ग्रेस, नेपालमा चाहिँ नेपाली कङ्ग्रेस भनेर।
होइन, सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, भारतका झन्डा कुन कुन देशको झन्डासँग कङ्ग्रेसको मिल्यो, कुन कुन देशका, चाइनासँग त पुरै मिल्दो रहेछ एमालेको झन्डा, हाम्रो झन्डा त नाइजेरियासँग पनि मिल्दो रहेछ, कसैले खोजेर देखाइसक्यो।
एकदमै। हजुर, खालि झन्डाको लागि नामको लागि चाहिँ बखेडा सृजना नगर्दै हुने भन्ने कुरा हो।
त्यो बखेडा हो। हामी मधेसका नेपाली जनताका इच्छा र आकांक्षा अनुसार एकीकृत भएका हौँ र हाम्रो बुद्धिले भ्याएसम्म हामीले शान्ति, समृद्धि र क्रान्ति तिनैको समायोजन राखेर झन्डा राखेका हौँ। देशमा सबैको क्षणक, सबै जात जातिको अपनत्व पाउने गरी नाम राखेका हौँ। सबै राष्ट्रिय छैन।
राष्ट्रिय जनता पार्टी अब मधेस छोड्या हो, किनभने तपाईँहरू एक भएर आउनु, त्यस्तै गरी चाहिँ निर्वाचनको लागि जानु। एउटा कुरा कस्तो भनेदेखि यो संविधानलाई लिएर दीपावली गर्ने र जलाउने, संविधान जलाउने दुई बिच चाहिँ एक भएका छन्। संविधानलाई अपनत्व फिल गरेको हो के हो?
यो एकीकरणमा संविधानको लागि दीपावली मनाउने कोही थिएन, सब जलाउने जलाउनेहरू बीच हामी एकीकृत भएका हौँ। हाम्रो
अब त जोडिया छ नि त दीपावली गर्ने र जलाउने।
अहिलेसम्म जो दीपावली गर्नेसँग त हाम्रो 6वटा पार्टीमा सबै जलाउने मध्ये नै पर्यो। म तपाईँलाई प्रश्न पारौँ, राष्ट्रिय जनता पार्टी हामी तपाईँलाई प्राय पृष्ठभूमि हेर्ने हो भने मधेसवादी छन्, सबै मधेसी पार्टी हौँ।
हो,
मधेसमा त हाम्रो के आलोचना भइरहेको छ भने तिमीहरूले मधेसै नाम हटायौ, किन हटायौ?
त्यही त, मधेस छोड्या
तर त्यसरी हुँदैन रहेछ। सद्भावना पार्टीले आफ्नो नामको अगाडि कहिले मधेस राखेको थिएन।
राखेन।
तर दुनियाँमा कसैलाई गएर सोध्नुहोस्, नेपालमा त सबैले भन्छ भन्छ, दुनियाँमा पनि कसैले सद्भावना पार्टीलाई चिन्छ भने उसले मधेसवादी नै भन्छ। तसर्थ नामले तपाईँलाई केही हुँदैन रहेछ, कर्मले हुँदो रहेछ। सद्भावना पार्टी मधेसको हकहितको लागि 28 वर्षसम्म अनवरत सङ्घर्ष गर्यो, मधेस बीच एउटा परिचय बनायो। मेरा एकजना साथी छन्, नाम छ गरिब दास, तर करोडपति छन्।
करोडपति छ,
मेरै पार्टीका एकजना कार्यकर्ता छन् धनिकलाल, तर बिचरा गरिब छन्।
गरिब छ
त्यही भएर नामले केही हुँदैन रहेछ, कृतले हुँदो रहेछ, कर्तव्यले हुँदो रहेछ। राष्ट्रिय जनता पार्टीका बेस, तिनका आधारहरू, ती छवैवटा पार्टीका पृष्ठभूमिहरू मधेस नै हो।
भनेको मधेसै हो।
तर हामी मधेसका आवाज उठाइरहँदा पनि दुनियाँको अन्य कुनै समुदायसँग बैरी चाहिँ हुँदैनौँ। हामीले सद्भावना पार्टीको रूपमा पनि पहाडका आदिवासी जनजातिका लागि कुरा उठाएकै थियौँ, उठाइरहन्छौँ, सङ्गठन विस्तारतर्फ पनि ध्यान दिन्छौँ।
हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, राजपाकै बारेमा आफ्नो विचार राखिदिनु भयो, के हो त राजपा भनेर बुझाइदिनु भयो। त्यस्तै गरेर चाहिँ यो भइरहेको सहमतिको विषयमा चाहिँ आफ्ना विचारहरू, भइरहेको प्रोग्रेसको बारेमा हामी माझ राखिदिनु भयो, हाम्रा आम जनता माझ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन।